निन्दाले बिचरा माथि रहेछ गाडी हो न।
चुस्ने त्यहाँ दिनु पर्थ्यो।
गाडी मजाले ल। ठिकै हो, ठिकै गयो।
Bye bye. One, welcome to my vlog. हामी कहाँ छौँ? हामी नेपाल जाँदैछौँ, एयरपोर्टमा हो भन त। अनि हामी चाहिँ अहिले बोर्डिङको लागि वेटिङ गर्दै। सी you Nepal पुगेर भन। टियाकी छी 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 छी, सो डर्टी। निदाइरहेछ, जाँदैछौँ भित्र। त्यो पासपोर्टहरू सबै राखिहाल है कान्छा। हजुर भन्नुहोस्, हजुर हजुरको के सेवा गरौँ म?
झर्छ झर्छ। कस्तो दाँत दुखिरहेछ।
टियाकीको चढ्ती कला, ओ my God, यस्तो छ अवस्था यहाँ। ओन्ली पेसिफायरले मात्र चुप गरेको अवस्था। नेपाल पुग्यौँ, निन्द्रा बिच्केर सेन्टी छ अवस्था। नेपाल आइपुग्यौँ, अब एक्जिट गर्दैछौँ। सानो सो स्लिपी है, निन्द्राले झ्याप झ्याप। दुईटा सुटकेस आयो, अब एउटा वेटिङ, डेन्जर छ वेटिङ। सन्जय सामान ल्याउँदैछ, सानो सामान राख्दै जाने। ज्याक
ए हुन्छ हुन्छ।
यताबाट ठिक हुन्छ।
ल आउनु भित्र आउनु। हो तिनीहरू चाहिँ हो, यसो छर्काउनुहोस्।
भित्रै भित्रै।
लक्ष्मी भित्रियो। ल यतै हो र यहाँ। ल आएको।
आमाले
ल आऊ। ए तपाईँ नि क्यामेराम्यान पर्यो।
ऊ कान्छे।
ए ल।
Thank you सबैलाई भन सानो। ल 1 2 3 ब्लो गर्ने होला नि सानो, ब्लो गर।
3। ल ए पहिला त्यो फुकेर।
आएको नारायण छ, नारायण छ।
ल।
अनि काट्ने होला नि त, काट नि त।
ल काटेर।
ल चाचे गर सानो, होल्ड गर आपासित, होल्ड गर्ने।
ल।
यो त म्याजिक क्यान्डल हो क्या फेरि भले त।
हो त्यसरी।
आएको नारायण।
काट्यो। पापाले अलिअलि खुवाउँछ कि के गर्ने?
खाने जति मात्र काट्ने होला कान्छा, खाने जति मात्र काट।
पापा ए आपा मिमी दिनु।
मिठो त।
है म चम्ची ल्याइदिन्छु है।
आफू भित्र चुपै कान्छे ऊ अब कान्छाले त भित्र पेपर जम्मै चुप।
अलिक ठुलो भएको
अलिक सानो सानो पार्ने कहिले खानु पाउने त अब पप्पा मामा भएदेखि तिमीहरू त कति भाग्यमानी भन न। अझै पप्पा मामा
प्लेट दिमाल प्लेट गर्नु मालो
खानु
हँ?
चम्चा
ए आफूलाई।
उसलाई खाउँछ
खान्छौ? सानो
अलिकति
ए
के हो टिका लगाइदिएछ सानो प्लिज,
ल भयो भयो भयो।
बाई बाई
छुवाई मात्रै दिँदा हुन्छ नि।
ने होइको छु माएरू aku
सानोलाई अलिकति चाटा त थोरै।
ए हो खान्छु।
आमा दिन्छु ल सानो, आमा दिन्छु ल आमा।
ह्याप्पी बर्थडे होइन। मिठो छ त।
अब
होस् त्यो बाबाले मात्रै मिठो मिठो
ल अब मिठो भयो।
हेर, हेलो भन।
हिन्दी त झन् कति राम्रो, इङ्ग्लिस त बोल्नु सक्नु भइसक्यो।
हामी चाहिँ भर्खर आइपुग्यौँ।
हामीले चाहिँ पहिला।
रातिको 10 कति बज्यो? हङकङमा चाहिँ 11:30 बजेछ। यहाँ नेपालमा कति बज्यो? 11:30, 10:30।
11 होला।
हङकङमा 11:30 भयो हौ।
यता पछाडि पो हुन्छ त।
सञ्जयले चाहिँ खाँदैछ ना, टियाकी चाहिँ उता खेल्दैछ सबैसँग। हामी चाहिँ भर्खर आएर सुतेको अरे, सुत्नु आँटेको, नानी चाहिँ सुत्यो। अनि thank God नयाँ बेडमा पनि नानी सुत्यो। म स्ट्रेस्ड आउट भइरहेको थिएँ। इन्सेमी लिएर आए सञ्जयवा। उसलाई चाहिँ निन्द्रा पुग्यो भनेर 5 बजे उठेर अब के गर्दैछ, सबैलाई डिस्टर्ब। जे पाए चाहिँ डलर भए पो रुपिज हल्लाएर सो अफ गर्दैछ त्यहाँ। मलाई पनि चाहिने होला नि सिम कार्ड त। पासपोर्ट लगेर उतै छोडेर आउँला हौ भनेको नि। आज त तिमी घुरेन पनि, फुक्दै थियो फु फु गर्दै। अहिले चाहिँ बिहानको 5 बजे, 5 रे 5 बज्यो। अनि टियाकी चाहिँ उठेर उसलाई चाहिँ बुबु माग्यो, बुबु खायो। अनि त्यसपछि यति टोइलेट पनि गऱ्यो। त्यही भएर म सुत्छु उसलाई फिड गरेर भनेर दुईजना सुतिन्छ होला भनेको त सुतेन। अनि ठिक्क सञ्जय पनि आयो। अनि सञ्जयले नानी लगेर गयो। काठमाडौँको चिसो चाहिँ कस्तो चिसो, त्यो भित्ताहरूबाट पनि चिसो छिर्ने खाले चिसो क्या। हङकङमा त यस्तो भित्ताहरूबाट चिसो छिर्ने जस्तो लाग्दैन थियो, हिटर सिटर पनि लाउँदिनँ थिएँ। यहाँ आएर त हिटर लाउनै पर्ने खालको अवस्था रहेछ। अनि त्यही हो, म चाहिँ एकछिन सुत्छु किनभने म निन्द्रै पुगेको छैन। सञ्जयले चाहिँ नानीलाई ब्रेकफास्ट खुवाउँछ होला। ब्रेकफास्ट इन बेड भन्छ, म चाहिँ लिटरली ब्रेकफास्ट इन ब्रेडै गर्दै, बेड ब्रेड रे, ब्रेकफास्ट इन बेडै गर्दैछु है यहाँ। कान्छा कस्तो स्लो ग्यास भन्नाले कसरी स्लो भयो?
मैले चाहिँ छोटो चलाएँ कि कस्तो ढिलो
ए